स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। बर्दगोरिया पालिका अधीन सफल पारौँ। ऐतिहासिक प्रथम ऐतिहासिक अधिवेशन गर्दै गर्दा बर्दगोरिया गाउँपालिकामा रहेका 1 देखि 6 सम्मका सम्पूर्ण वडा अधिवेशनहरू कैलालीकै प्रथम हुने गरी हामीले सम्पन्न गर्न सफल भएका छौँ र पालिका अधिवेशन पनि कैलाली जिल्लाको अरू पालिकाहरूभन्दा पहिलो पालिका हुने गरी बर्दगोरिया गाउँपालिकाको समापन सम्पन्न गर्न गइरहेका छौँ। आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टी बर्दगोरिया गाउँपालिकाको खुल्ला सत्र सम्पन्न गरेका छौँ भने भोलि हरितालिका तीज रहने र पर्सि हामी बन्द सत्रबाट बर्दगोरिया गाउँपालिकाको नयाँ नेतृत्व चयन गर्नुपर्ने भएकोले पालिका समितिमा आबद्ध हुन चाहनुहुने सम्पूर्ण देशप्रेमी, इमान्दार र राष्ट्रभक्त घन्टी मित्रीहरूले यहाँ उपस्थित भएर आफ्नो उम्मेदवारी दिन पनि सक्नुहुनेछ आफूले चाहेको पदको लागि। अब जसरी हामीले दुई ढाई वर्षको पिरियडमा बर्दगोरिया गाउँपालिकालाई एउटा सङ्गठनविहीन एउटा पार्टीलाई अहिले कैलाली जिल्लाकै सम्भवतः राम्रो पालिकामा र 550 भन्दा धेरै पार्टी सदस्यहरूको सङ्गठन गरी तदर्थ र अधिवेशनका सम्पूर्ण कार्यहरू हामीले सम्पन्न गर्न सफल भएका छौँ। पर्सिको वडा अधिवेशन, सरी पालिका अधिवेशन हामीले शानदार रूपमा माननीय हरि ढकालज्यू फेरि पनि पर्सि आउनुहुनेछ र त्यसै गरी हाम्रो अर्को माननीय शिशिर खनाल पनि आउने प्रबल सम्भावना रहेको हुनाले यो सूचना मलाई प्राप्त भएको छ। उहाँ पनि आउनुहुने एउटा प्रबल सम्भावना भएकोले यो बेहुनिया बजार व्यवस्थापन समितिको हलमा हामी बन्द सत्रका कार्यक्रमहरू गर्नेछौँ र त्यसै गरी म अब यो कार्यक्रमलाई धेरै लामो नबनिकन हाम्रा प्रदेश इन्चार्ज माननीय हरि ढकालज्यू, केन्द्रका हाम्रा सभापति, केन्द्रीय सभापति रवि लामिछानेज्यू, त्यसरी र प्रदेशमा हाम्रा प्रकाश विष्टज्यूलाई म आज एउटै शब्दले एउटै नामले सम्बोधन गर्न चाहन्छु। मनमा हरि राख्दै रवि र प्रकाशको मिलनले उहाँहरूको प्रकाश ताप्दै ताप ताप्दै यो पार्टीलाई सुदूरपश्चिममा सबैभन्दा ठुलो पार्टी बनाउने एउटा सङ्कल्पका साथ हामी अब एकजुट भएका छौँ। अब म एकजना व्यक्ति मात्रै हाम्रो बर्दगोरिया गाउँपालिकामा एकजना व्यक्तिलाई सम्मान गर्न चाहन्छु। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी बर्दगोरिया गाउँपालिकाको एउटा सामान्य पालिका सदस्यमा भएर जसरी एउटा भूमिका निर्वाह गरिदिनु भयो, एक्लै 500 भन्दा धेरै जग्गाको हस्तान्तरण गरेर यो हस्तान्तरण सङ्कलन गर्नुभयो। आफै बिरामी भएर ढल्दा पनि यो हस्तान्तरण कार्यक्रमलाई रोक्नु भएन र पार्टीका जुनसुकै कार्यक्रममा पनि आफू सहभागी भएर उहाँले साथ दिनुभयो। उहाँ हुनुहुन्छ नेत्र बहादुर खत्रीज्यू। म माननीय हरि ढकालज्यूबाट उहाँलाई एकचोटि सम्मान गरिदिनको लागि अनुरोध गर्दछु, किन भन्दाखेरि उहाँले धेरै ठुलो एउटा गुण दिनुभएको छ। मैले यो किन एकजनालाई मात्र गरेँ भने भोलिका दिनमा तपाईँहरू पनि सम्मान गर्न लायक बन्नुहोस्, पार्टीको लागि काम गर्नुहोस्, तपाईँहरू पनि सक्रिय भएर काम गर्नुहोस्। आज उहाँलाई यो सम्मान गरिरहँदाखेरि भोलिका दिन पनि तपाईँहरूले यो सम्मान पाउनु लायक बन्नुहोस् भन्दै र आजको यो खुल्ला सत्रलाई यही समापन भएको घोषणा गर्दै र पर्सि अझ योभन्दा जोरदार तरिकाले हामी बन्द सत्रमा माननीय हरि ढकाल र माननीय शिशिर खनालज्यूको उपस्थितिमा नयाँ नेतृत्व चयन गर्नेछौँ।
भोलिको दिन र पर्सिको दिन, भोलिको दिन हामी तिज भए पनि हामी साथीहरू सबै नेतृत्व विकास र नयाँ नेतृत्व र सबल र सक्षम नेतृत्व चयनका लागि हामी मेहनत गर्नेछौँ। सम्पूर्ण साथीहरूले भेट गर्नेछौँ र पर्सि ठिक 11 बजे पालिका अधिवेशनको नयाँ नेतृत्व चयन गर्नेछौँ र यो आजको यो खुला सत्र यही समापन भएको घोषणा गर्दै म पनि बिदा चाहन्छु। धन्यवाद। जय देश,